दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आजभोलि निकै चर्चामा हुनुहुन्छ सर, आफू चर्चामा आउँदा कस्तो लागिरहेछ सर?
होइन, त्यस्तो एउटा मान्छेले गल्ती गरेर चर्चामा आयो भने त्यो एउटा खालको मजा, तर त्यो चाहिँ नि गल्ती नभएर चाहिँ अरूको हतुवाको भरमा एबिसी चाहिँ प्रुफ बेगर चाहिँ बोलिरहँदाखेरि चाहिँ त्यो चाहिँ नि अब दुखी पनि हुनुपर्ने रहेछ र सोच्नु पनि पर्ने रहेछ। मलाई यस्तो लागिरहेछ कि अहिले चाहिँ म धरानमा समाज जोड्ने अभ्यासमा छु। समाजलाई जोड्नुपर्छ, समाजमा झगडा गर्नु हुँदैन, समाज चाहिँ मिलेर जानुपर्छ। समग्र हामी नेपाली एक हो, हामी यो धर्म यो जाति यो पार्टी नभनिकन हामी समग्र नेपाली हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने व्यक्तिले एक आपसमा चाहिँ उहाँलाई जलाउनु, उहाँको डराउनु, उहाँलाई कुटाउनु, उहाँलाई पिटाउनु, म त्यस्तो को हो र? म एउटा भुइँ मान्छे, एउटा श्रमदाता हो। त्यस कारणले गर्दा उहाँले भन्नुभयो, त्यसमा उहाँले नै अब चाहिँ त्यसको प्रुफ देखाउनुहुन्छ होला, उहाँले गर्नुहुन्छ होला, मलाई त्यो लाग्छ। र मैले गरेको गल्ती भने मैले सजाय पाउनुपर्छ।
मिलन बान्तावा राईलाई चाहिँ हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न सर?
होइन, ऊ एउटा हाम्रो श्रमदाता हो, हाम्रो श्रमदाता हो, चिन्छु चिन्दैन भन्नु मिल्दैन, श्रमदाता हो, आइराख्नुहुन्थ्यो श्रममा। म उहाँसँग त्यति गहिराइमा कुरा चाहिँ हुँदैन थियो, किनभने मेरो पनि आचरण उहाँलाई अलिक मन पर्दैन होला, उहाँको आचरण अलिक मलाई मन पर्दैन। मान्छेको हुन्छ नि एउटा मनपर्ने कुराहरू, मेरो कतिपय हेबिटहरू उहाँलाई मन परेन होला, उहाँको कतिपय मलाई हेबिट मन परेन। तर हामी एउटा श्रमदाता, हामी यो कुराहरूलाई पर राखेर धरान बनाउनुपर्छ, नेपाल बनाउनुपर्छ, हामी नेपाली एक भएर हाम्रो देश बचाउनुपर्छ भन्ने अभियानमा लागिरहँदाखेरि हामीले मैले ती त्यस्ता सानातिना कुराहरूलाई पर राखेरै भाइसँग समन्वयन गरेर श्रमदान गरिरहेको अवस्था थियो।
हजुर त भूपू भारतीय सेना पनि हुनुहुन्छ होइन सर?
हजुर,
तपाईँको अहिले जब यो मिलन बान्तावाजीले चाहिँ मेन मलाई आँट दिने मान्छे चाहिँ दिनेश बान्तावा भनेपछि चाहिँ बजारमा यस्तो यस्तो कुरा उठ्न थाल्यो कि तपाईँ आर्मीमा हुँदाखेरि पनि, इन्डियन आर्मीमा हुँदा पनि तपाईँलाई चाहिँ कारबाही भएको थियो आर्मीभित्रै, तपाईँको बढुवा नभइकन तपाईँ खाली हात पेन्सन मात्रै लिएर आउनुभएको भन्ने पनि कुरा भएको छ, यसमा सत्यता छ?
होइन, त्यो भन्ने विरोधी साथीहरूले भन्ने कुरा उहाँहरूलाई एउटा ऊ बनाउनु पर्ने थियो, उहाँहरूले एउटा चाहिँ एउटा विषय बनाउनु पर्ने थियो, उहाँहरूले बनाएर मेरो कतिपय चाहिँ विरोधी साथीहरूले, मलाई नराम्रो भन्ने साथीहरूले भन्नुभयो, त्यसमा ठुलो कुरा रहेन। तर यदि त्यस्तो हो भने म कसरी पेन्सन पाउँथेँ होला भन्ने कुरा पनि हुन्छ। आर्मीमा नीति नियम उहाँहरूलाई त्यति थाहा छैन, जसले थाहा छ त्यो आर्मीमा हुने मान्छेले अब एनालाइसिस गर्नुहुन्छ। म यसबारेमा ठुलो कुरा गर्न चाहिनँ, किनकि कसै एउटा चाहिँ आर्मी मेरै पल्टनको मान्छेले नै मलाई भनेको फेक, म फेक मेरो अगाडि भनेको भए त्यसको मैले जवाब दिन्थेँ, म त्यो कुरालाई विश्वास गर्थेँ। तर पर पर विरोधीहरूले के के भन्छन्, यस्ता सानातिना कुरामा म एउटा समाज बनाउने अभियानमा लागेको छु, यस्ता साना कुराहरूलाई मैले त्यति साह्रो चाहिँ लिँदिनँ। र यदि हो भने उहाँलाई त्यस्तो लाग्छ भने म अहिले पेन्सन हुँदिनँ थिएँ। आर्मीमा त्यति साह्रो एउटा नियम हुन्छ, त्यो रुल बाँधेको हुन्छ, त्यो रुलभित्र रहेर काम गरेर 17 वर्ष 21 दिन चाहिँ मैले आर्मीमा बिताएर आएको छु। त्यस्तो केही हो भने म पेन्सन मेरो अहिले हुँदैन थियो। र यस्तो नभएको थुप्रै हाम्रो साथीहरू पनि छन् जो आएको थियो, छैनन् भन्नु मिल्दैन। तर
पूर्व मेयर जो मनोज म्याङ्बोजीको छोरोसँग जो टेलिफोन वार्ता भएको छ नि मिलन बान्तावा, जसरी कन्फिडेन्टका साथ तपाईँहरूको नाम लिनुभएको छ नि, सत्य घलेदेखि लिएर तपाईँहरूको स्वतन्त्र नागरिक समाजको अध्यक्ष समिन तामाङ, प्रसाद राई, मेन तपाईँको नाम पनि आएको छ।
हजुर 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 हजुर।
उहाँले के झुटै बोल्नुभयो हो त? यो किन बोल्नुभयो होला त सर?
अब उहाँको चाहिँ त्यो दिनलाई सम्झिँदाखेरि नेपाल बढिरहेको अवस्थामा उहाँले के गर्नुभयो, कसो गर्नुभयो भन्दा हामी जुन एउटा कार्यक्रम थियो हाम्रो जेनजीलाई जुन सम्बोधन गर्ने मेयर साहबज्यूको कार्यक्रम थियो, त्यहीँ पनि मैले चाहिँ हाम्रो मिलनजीको चाहिँ बोली व्यवहार त्यहाँ पनि अलिक असभ्य लागेको थियो र मैले उहाँसँग दोहोरो कुरा गर्न पनि जान चाहिनँ। त्यहाँ चाहिँ केही वक्ताहरूले एक दुईवटा कुरा गर्छु भनिरहँदाखेरि उहाँले यो आज कोही चाहिँ आफ्नो वक्तव्य दिने ठाउँ होइन, तिमी भाषण गर्ने काम होइन, सिर्फ नारा मात्रै हुन्छ भनेर उहाँले चाहिँ माइकमा त्यसो भनेर बोलिरहेको माइक चाहिँ अरूबाट लगेको पनि मैले देखेको हो। र उहाँलाई सत्य भन्नुभयो, सत्य या झुटो बोल्नुभयो भन्ने कुरो उहाँलाई थाहा हुनुपर्छ। र उहाँको जसले सोधिरहनु भएको थियो उहाँ पनि उहाँको कुराप्रति चाहिँ विश्वास त हुनुहुन्न। मैले बुझ्दाखेरि उहाँले दोबारा पनि सोध्नु भएको छ, तपाईँले सत्य यो कुरो पक्का कन्फिडेन्ट हो?
भने भन्दा उहाँको बोलीको आवाज, लवाज, उहाँको स्थितिको बारेमा त्यही भोइस, त्यो बोलीले पनि ठम्याउन सकिन्छ। र यस्ता ठुल्ठुला शब्दको विश्लेषकहरूले सुन्नुहुनुपर्छ। उहाँ कुन स्थितिमा बोल्दै थिए, उहाँ कुन स्थितिमा बोलिरहेको अवस्था थियो, त्यो मैले भनिरहनुभन्दा पनि यस्ता विशेष विज्ञ व्यक्तिहरूले अनुसन्धान गरेर त्यसलाई चाहिँ
तपाईँलाई त्यो भिडियो नै फेक हो भन्ने लाग्छ?
भिडियो अब मलाई फेक भन्ने लाग्दैन। त्यो उहाँहरूले रुममा बसेर खिचेको कुराहरू छ, उहाँले खिचिरहेको त उहाँहरू चाहिँ आम्ने सामने चाहिँ मलाई भएको जस्तो मलाई लागेन, टेलिफोन वार्ता हो।
टेलिफोन वार्ता हो।
त्यस कारणले गर्दाखेरि उहाँले जसले त्यो लिनुभयो उहाँले त त्यो भिडियो गर्नुभयो बोल्दै, तर जो मिलनजीले त त्यहाँ टेलिफोन भयो उहाँले त भिडियो गर्नु नगर्नु भएको
मिलन बान्तवाज्यूलाई चाहिँ तपाईँहरूले भूमिगत पार्नु भएको छ, तपाईँहरूबाटै ज्यान खतरा छ भन्ने कुरो पनि उठिरहेछ सर।
होइन। यस्तो अफवाह फैलाउनेहरूले साथीहरूले के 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 जे पाए न त्यही नबोले हुन्थ्यो जस्तो लाग्छ मलाई। हामीले किन लुकाउनु?
तपाईँहरूको पोल खुल्ने डरले भन्नुहोस्,
होइन, त्यस्तो होइन हजुर। यो समाजमा बेथिति बेसङ्गति धेरै भएर युथले लिएको परिवर्तनमा हामीले चाहिँ सहयोग गरिरहँदाखेरि हामी चाहिँ हाम्रो टिमले गल्ती गरिरहन्छ, हामीले हाम्रो टिमलाई लुकाउनु पर्छ भन्ने छ र? गल्ती गर्ने मान्छे जानुपर्छ। मैले पनि गल्ती गरेँ, मैले सजाय पाउनुपर्छ त। नगर प्रमुखले पनि अस्ति भन्नुभयो कि मेरो आसेपासे मेरो नजिक वरपर हिँड्ने व्यक्तिहरूको छ भने उहाँलाई कारवाही हुनुपर्छ भन्नुभयो नगरसभामा। भनेपछि मेरो पनि त्यही हो, गल्ती गऱ्यो भने प्रुफले हुनु पर्यो, समाजमा जनताकोमा प्रुफ पुग्नु पर्यो भने उहाँले जसले गर्नुभएको छ उहाँलाई सजाय पाउनुपर्छ।
तपाईँहरूले लुकाउनु भएको चाहिँ होइन।
होइन, मैले किन लुकाउनु उहाँलाई किन लुकाउनु? हामीले मिलन जस्तो मान्छेलाई हामीले अराएर गर्ने मान्छे हो उहाँ। तपाईँहरूले म यो एउटा प्रश्न गर्न चाहन्छु, मिलन बान्तावाले चाहिँ श्रमदानमा यो उतापट्टिको ढुङ्गा उठाउनु पर्छ है भन्दाखेरि पनि उतापट्टिको उठाउने व्यक्ति, उहाँको आफ्नो बारेमा मैले के धेरै धेरै कुरा गर्नु, उहाँको चाहिँ श्रम, उहाँसँग आउने श्रमदाताहरूले कुरा गर्नुहुन्छ, उहाँ कस्तो हुनुहुन्थ्यो र कसरी काम गर्नुहुन्थ्यो भन्ने कुरो। त्यस कारणले गर्दा मैले यहाँ सम्पूर्णप्रति यो कुरा दर्शाउन चाहेँ।
तपाईँहरूले 17को वडाध्यक्ष बनाउँछु भनेर गुलियो वचन दिनुभएको थियो भन्ने कुरा पनि आएको छ सर।
कति हाँस्नु हाँस्नु कति हाँस्नु सर, त्यस होइन, त्यस होइन।
अब चुनाव आउँदैछ, त्यही भएर आगो लाउनु जाऊ भनेर तपाईँहरूले आदेश दिनुभयो भन्ने गम्भीर प्रश्न उठ्यो सर।
ए बाबा ठाकुर, ए यस्तो के सर, म हजुरलाई के भन्न चाहन्छु भने तपाईँको घर जलाउँदा म हाँस्नुपर्ने किन? तपाईँ नेपाली, म नेपाली, तपाईँ रुँदा म रुनुपर्छ भन्ने कुरा हो हाम्रो। तपाईँलाई ढुङ्गाले लाग्यो भने मलाई लागेको मैले फिल गर्नुपर्छ, नलाग्दा पनि मैले फिल गर्नुपर्छ। मनोज म्याङ्बो सर हाम्रो आदरणीय दाई, पूर्व मेयर पनि हुनुहुन्छ, उहाँसँग मेरो के दुश्मनी छ? उहाँ मेरो आदरणीय दाई, उहाँलाई दुख्दा मलाई दुख्नुपर्छ। वाक्यमा दुख, त्यो दिनको परिस्थिति हेर्दाखेरि सबैलाई दुखेको छ, तर त्यो हुललाई कसले सम्हाल्नु सक्ने त? यहाँ चाहिँ प्रहरी, आर्मी विभिन्न कुराहरू नभएको अवस्थामा हामीसँग के थियो र? हाम्रो कुरा कसले सुन्छ र? हामी भुइँ मान्छे, हामीलाई कसले मान्छ र? ए बाबा ठाकुर कसले मान्छ? त्यही श्रमदानमा गइन्छ, श्रमदान गरिन्छ, त्यसमा एक दुईजना मान्छेले चिनेका छन्, एक दुईजना मान्छेले भन्छन्, एक दुईजना मान्छेले चाहिँ नि ल है यसो है सर, यसो है भनेर सल्लाह सुझाव दिन्छन्। नभए हजुर हामी को हो र? हामी एउटा श्रमदाता होइन सर, म को हो र म त्यस्तो वचन दिने?
17को अध्यक्षको लागि तपाईँहरूले वचन दिनुभएको चाहिँ होइन नि त्यो। तपाईँ त हर्ताकर्ता हो अरे नि त, प्रमुख पात्र दाहिने हात भन्नुभएको छ पूर्व मेयरले नै।
हजुर होइन होइन, उहाँले हाम्रो आदरणीय दाईले भन्नु स्वाभाविक हो, उहाँले देख्नुभयो होला, त्यसमा म अनर्थ लिइनँ। उहाँले मलाई त्यति भन्दा पनि मैले ठुलो चाहिँ नि उहाँलाई चाहिँ नि अपशब्द प्रयोग गर्नु म चाहदिनँ। मेरो आदरणीय दाई उहाँले देख्नुभयो होला, भन्नुभयो, त्यसमा मलाई फरक परेन। तर म डिसिजन गर्ने होइन धरानको यो।
तपाईँहरू नैतिकताको कुरा गर्नुहुन्छ नि, इमान्दारिताको कुरा गर्नुहुन्छ नि, यत्रो आरोप लागेपछि पुष्टि होला नहोला भोलि प्रमाणले बताउला होइन सर?
हजुर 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 हो
तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ। तर यतिखेर नैतिकताको कुरा गर्ने मान्छेले, तपाईँ त स्वतन्त्र नागरिक समाजको सल्लाहकार पनि हुनुहुन्छ, कोकाह भाग 2 को कोषाध्यक्ष पनि हुनुहुन्छ, राजीनामा किन नगरेको भनिराख्नु भएको छ?
हजुर
अरूलाई मात्रै नैतिकताको कुरा गर्ने प्रश्न त उठ्यो नि भनिरहेको छ कि।
भन्नाले हामीले चाहिँ हजुर
तपाईँको लागि छानबिन नभइजेलसम्मलाई, मिलन बान्तावा नभेटिन्जेलसम्मलाई तपाईँले त राजीनामा गर्नुपर्ने हो नि पदबाट भनिरहेको छ कि। नैतिकताको कुरा आउँदैन भनिरहेको छ।
होइन, नैतिक कुरा आयो, स्वाभाविक, तपाईँको सही एकदम सान्दर्भिक चाहिँ प्रश्न छ। यसलाई म के भन्न चाहन्छु भने अहिले हामीलाई मिलन बान्तावा कहिले आउँछ, ऊ आए ऊ आइन्जेलसम्म राजीनामा दिनु भन्ने कुरा आफ्नो ठाउँमा छ। तर हामी के त्यस्तो पदमा बसेका छौँ र हामीले त्यस्तो राजीनामा दिनुपर्ने? हामीलाई के पद चाहिएको छ र त्यस्तो चलाइरहनु भयो?
स्वतन्त्र नागरिक समाज भने त अघोषित पार्टी हो अरे नि त हर्क साम्पाङको, यो त पद हो अरे नि तपाईँको त, सल्लाहकार हुनु, कोकाह भाग 2 को हुनु भनेको सानोतिनो सांस्कृतिक पद हो भनिरहेछ कि उहाँ।
होइन, उहाँहरूले भन्नुभयो होला, उहाँहरूको सोच विचार भयो, त्यसमा धन्यवाद छ, सोचिदिनु भयो। त मैले त्यस्तो सोचेको छुइनँ, तर र म त्यस्तो पदको मान्छे पनि होइन। यो चाहिँ नि हामीले अहिले यो मैले कोकाह भाग 2बाट किन के अरे राजीनामा नदिएको, चाहिँ नि स्वतन्त्र नागरिक समाजबाट किन राजीनामा नदिएको, म के भन्न चाहन्छु भने हामीले काम गरिरहेका छौँ, हामीले श्रमदान गरिरहनुपर्छ र हामीले गरिरहेका छौँ। र अहिले विशाल यो चाहिँ नि नेपाल रुएको अवस्थामा हामीले विभिन्न कामहरू विभिन्न चाहिँ मेरो त के अरे अब के अरे ऊ पनि पुरा हुन लाग्यो, समय कार्यकाल पनि पुरा हुन लाग्यो।
तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न,
होइन, त्यो समाजले यदि त्यो पुष्टाइ गर्यो भने मैले दिनुपर्छ, मैले गर्छु। तर त्यो हत्या गरेर चाहिँ म दिन्न। फेरि हत्या कसैले विभिन्न कुरो भने त्यो भनेकै भरमा चाहिँ म हतोत्साहित भएर म दिइहाल्नु चाहिँ दिने है।
नैतिकताको आधारमा दिनुहुन्न,
म प्रुफ हुनु पऱ्यो, प्रुफ भएपछि दिने हो। नैतिकताको आधारमा त आधारको कुरा गरिरहँदाखेरि नैतिकता आधार दिनु पऱ्यो, तर त्यो जसले आरोप लाग्छ उहाँले नै प्रुफ ल्याउनु पऱ्यो नि त। नभए मैले कसैले हिजो कि त बौला भन्छ, म बौला भन्छ, बौले हाल्नु पर्ने त होइन होला नि त। त्यस कारणले गर्दाखेरि म राजीनामा दिन्छु, प्रुफ ल्यायो भने म त्यो राजीनामा दिन तयार छु र दिन्छु पनि। तर होइन भने कसैले त्यो हत्या गरेको भन्छन्, कसैले रिस उठेर चाहिँ के के कुरा भन्छन् भने त्यसमा त्यो कुरालाई मैले अहिले ठुलो चाहिँ एउटा हाम्रो श्रमदानको ठुलो अभियान चलाइरहँदाखेरि यी सानो तिनो कुराहरूमा म अल्झिरहने मान्छे होइन र अल्झिरहँदिनँ। हिँड्दै गर्दाखेरि बाटोमा ढुङ्गा भेट्छ, ठोकिन्छ, चिप्लो हुन्छ, लडिन्छ, यस्ता कुराहरूबाट लड्दै लड्दै चाहिँ एउटा चाहिँ हाम्रो देशको विकासको लागि, देशमा समृद्धिको लागि, सुशासनको लागि अघि बढ्ने एउटा व्यक्ति म पनि हो। त्यस कारणले गर्दाखेरि हजुर
अन्यथा नलिनु होला सर। तपाईँ जतिको एउटा भुपु आर्मी, तपाईँ जतिको एउटा डिग्निटी स्वाभिमान भएको व्यक्ति यत्रो गम्भीर आरोप लाग्दा पनि मुख देखाएर कसरी हिँड्न सक्नुभएको, खुलेर अझै पनि क्युआरटी टिम भन्दै गठन गर्दै हिँड्नु भएको छ, ठुल्ठुलो आवाज गर्दै भन्ने पनि कुरा आइरहेछ सर।
होइन, स्वाभाविक उहाँहरूले होइन होइन चोरलाई चोर भनौँ भने जसले चोरिरहेको छ त्यो मान्छेले चोर भन्यो भने उसले चाहिँ शिर झुकाउँदैन।
मुख देखाउन सक्नु भएको छ हजुरले?
उसले हो उसको भित्री आत्मा बलले नै उसलाई स्वाभाविक हो म चोरेकै हो भन्ने स्वीकार गरेर जानुपर्छ। तर जसले चोरेको छैन त्यसलाई मैले चोरो भन्यो भने त्यो मान्छे मसँग प्रतिकार गर्नु आउँछ, तर ऊ शिर झुकाएर जाँदैन। किन? मैले भनेको कुरा मात्रै हो, मैले प्रुफ त देखाउन सकेको छुइनँ नि। कसैले यो मोबाइल लगाऊ भने त मोबाइल चोरो भने मोबाइल चाहिँ मेरो हातमा छ, उसलाई मोबाइल चोर मात्रै भन्यो भने ऊ मसँग प्रतिकार गर्नु आउँछ। उसले यदि चोरेको छैन, ऊ हौ मसँग मोबाइल चाहिँ चोरेको छ भने सहज स्वीकार गर्छ। त्यही हो अहिलेको लागि चाहिँ मेरो हजुरको जवाब।
तपाईँलाई मुख देखाएर हिँड्नलाई अप्ठ्यारो छैन अहिले, किनभने
अप्ठ्यारो छैन, किनकि हजुर गल्ती गरेको छुइनँ, त्यस कारण अप्ठ्यारो छैन। र उहाँहरूले मलाई प्रुफको साथमा ल्याउनु भयो भने मैले फेरि अघि भने म सहज स्वीकार गरेर यो धरतीलाई छुएर मैले आफ्नो गल्ती स्वीकार गरेर जे जे कानुन नीति नियम यो देशमा नीति नियम छ, नीति नियम भेटेको काम चाहिँ मैले सजाय चाहिँ मैले भोग्नुपर्छ भन्ने मेरो मान्यता हो।
मिना सिंहले स्ट्याटस डिलिट गर्नु, हरेक ठाउँमा चाहिँ ज्ञानु चामलिङ चाहिँ पुग्न आगो लाउनु हुँदैन भन्नु, त्यो नि स्याल कराउनु र कुखुरा हराउनु चाहिँ एकैचोटि भयो, अरू त कोठाभित्र बसेर आदेश दियो भन्ने कुरा पनि आयो सर।
यो विषयमा अब समाजले देखेको कुराहरू के कति भए अब होलान्, तर अब मिना सिंहले स्टार्टर लेखे लेखेनन् भन्ने कुरो मैले वास्ता गरिनँ।
त्यो अहिले स्क्रिनसट भाइरल छ सर फेसबुक सोसियल मिडियामा, त्यो डिलिट गरे पनि अर्काबाट तान्न मिल्छ कि?
हजुर, होइन त्यो साथीहरूले होइन साथीहरूले राखे होला नि, गर्दै होला, लेखे होला, मैले लेखेनन् भन्दिनँ, लेखे होला, तर त्यसको जिम्मेवारी मैले लिँदिनँ, म लिन सक्दिनँ। ज्ञानु चामलिङले लाइभ गरे होला, अब यता डिलिट गऱ्यो अर्कोबाट त अझ त प्राविधिक छँदैछ, त्यो प्रुफ कसले ढाँट्ने कुरा भएर त्यस कारण उताबाट निकालेर देखाइहाल्छन्। त्यसमा गरेन म भन्दिनँ, गरेँ होला, तर पनि त्यो चाहिँ अब उहाँहरूको चाहिँ आफ्नो कुरा हो, मैले त सबै कुरा जिम्मा लिनु सक्दिनँ र मेरो आफ्नो व्यक्तिगत कुरा र व्यक्तिगत विषयको लागि म हर कुरोमा जिम्मा लिन चाहन्छु।
तपाईँलाई अहिले डर चाहिँ लागेको छ कि छैन सर?
छैन, डर किन, डराउनु किन? फेरि तपाईँहरूले भन्दाखेरि डरायो भने यसो यसो के के तपाईँले अघि भन्ने खुकुरी बोकेर हिँड्दैछ भन्ने कुरा पनि गर्नु आयो, स्वाभाविकमा देख्नु पनि भयो होला। तर हाम्रो चाहिँ श्रमदान भइरहेको छ। अब कुनै बेला घरि कहाँ जानु भन्छन्, त्यहाँ पनि अब घरि घरि के त्यो दोरी काट्नु पनि त्यही खुकुरी चाहिने, घरि के अरे गैँतीको बिउ बनाउनु त्यही चाहिने, घरि बेल्चाको बिउ तास्नु पनि त्यही चाहिने, त्यो स्थिति भएर बोकिरहेको चाहिँ हो।
तपाईँहरूले यो क्युआरटी टिम बनाउनु भएको छ नि सर, उतातिर फेरि नागरिक बचाउ अभियान भनेर बनाएको छ कि दुईतिरै।
हजुर हजुर हजुर,
अब यसले चाहिँ धरानमा द्वन्द्व हुने हो कि मारामार हुने हो कि भन्ने डर पनि सिर्जना भएको छ जनतामा चाहिँ कि।
होइन हजुर, पब्लिकलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो चाहिँ नि हाम्रो चाहिँ नि के अरे क्युआरटी टिमको बारेमा म अलिकति भन्न चाहन्छु। हामी यही देशको मान्छे, यही धरानको मान्छे, हामी एक आपसमा लड्दैनौँ। हामीलाई पर्दा तपाईँकोमा आउँछ, तपाईँहरू हामीलाई पर्दा तपाईँहरू आउनुहोला। यहाँ हामी यो क्युआरटी कसैको टाउको फुटाउनु, कसैको चाहिँ घर जलाउनु, कसैको चाहिँ गाडी तोडफोड गर्नु बनेको होइन। यहाँहरू स्पष्ट हुनुपर्छ। जहाँनिर पब्लिकलाई चाहिँ साह्रो गाह्रो पर्छ त्यहाँनिर हामी दुईजना मिलेर, हामी दुईजना धरानको मान्छे होइन र यही धरान बेसङ्गति बेथितिको कुराहरू हुन्छ भने हामी दुईजना गरेर त्यसलाई समाधान गर्नुपर्छ। यहाँ युवाहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले मलाई कुटेर के फाइदा छ? तपाईँलाई मैले कुटेर के फाइदा छ? हामी एउटै भाँडा। हामी वाक्कै नै गर्ने हो भने, झगडा गर्ने भने इन्डियाको बोर्डरमा जाउँ, चाइनाको बोर्डरमा जाउँ, हाम्रो देशलाई सानो बनाउँदैछ, उनीहरू भित्र घुसपेट गरिसकेछ, त्यो कुरोलाई गएर बचाउँ। तर हामी यो धरानको समग्र समाजलाई हामी नबिगारौँ।
यदि पुलिसले तपाईँहरूलाई नसमातेमा नि, तपाईँहरू अभियुक्तलाई नसमातेमा चाहिँ घर घरमा पसेर हामी समातेर पुलिसलाई बुझाउँछौँ, हामी थुत्छौँ, प्रेसर दिन्छौँ भन्ने कुरा पनि निवर्तमान मेयरले बताउनु भएको छ इलाकामै।
हजुर
तपाईँहरूलाई समात्नु आयो भने के गर्नुहुन्छ?
होइन, हाम्रो तिलकजीलाई के भन्नु, अब मैले धेरै भने जस्तो पनि हुन्छ। फेरि हाम्रो तिलकजी भनेको चाहिँ एउटा काङ्ग्रेसको भोलि यो देशमा, यो देशलाई चलाउँछु, देश हाँक्छु, देशमा जनताको हितको लागि काम गर्छु भनेर निस्केको मान्छे। अब धेरै कुरा उहाँलाई मैले सिकाए जस्तो हुन्छ है, फेरि उहाँलाई मैले सिकाएको होइन। पहिला आफूले आफ्नो अनुहार, आफ्नो फेस ठुलो ऐनामा हेर्नु होला। विगतको कुराहरू यहाँलाई हामीले जति बेला मेयरकोमा लड्नुभयो, हामीले कसरी जितायौँ, कति के के गऱ्यौँ भन्ने कुरा आफ्नो मनमा छ। जिताएर चाहिँ पश्चाताप गरेको होइन, फेरि हामीले जिताउँदा जित्नुपर्छ। तर तपाईँले भनिरहँदाखेरि तपाईँको पनि चाहिँ नि हिजो भनिरहेको सखको काण्डा, तल चाहिँ खोलाको चाहिँ ठेक्का 4 करोडको, यो कुराहरू चाहिँ नि तपाईँलाई हामीले विश्वास गरिहाल्नुपर्ने हो त। तपाईँलाई त्यो कुराको पनि याद गर्नुपर्छ, तपाईँको पनि अनुहार कहाँ छ भन्ने कुरो। तपाईँलाई त्यति बेला लागेको आरोप साँचो हो त? हामी तपाईँलाई सोध्न चाहन्छौँ, तपाईँ जतिको यो धरानलाई झाँक्ने मान्छेले जैन जे पाए त्यही बोलेर हुन्छ, तपाईँले कसरी घर घरमा गएर निकाल्नु हुँदो रहेछ? हेरौँ त। भन्न खोजेको छैन है, तर भनेको छैन तपाईँलाई। फेरि यो चाहिँ तपाईँले चाहिँ अनर्थ नलिनु होला। तर तपाईँ जतिको मान्छेले मैले के बोल्दै कुराको पनि हेक्का राख्नु होला। तपाईँ जतिको मान्छेले जे पाए त्यही बोलिदिने, भोलि यो समाजलाई चाहिँ सुधार्छु, यो समाज बनाउँछु भनेर तपाईँ अगाडि आएको होइन। कुनै पनि दल राम्रो छैन, राम्रो भन्न नराम्रो भन्न मिल्दैन, दल सबै राम्रो छ। तर ती दलमा आबद्ध मित्रहरूको चाहिँ बानी व्यवहारले गर्दाखेरि अहिले देश यस्तो स्थितिमा पुग्यो।
यदि घर घरमा आएर समात्यो भने के गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
त्यति बेला त्यो त्यही समयले बताउनेछ। उहाँले त्यो कसैलाई पनि सजिलो नसोच्नु, म चाहिँ भन्नु कसैले पनि सजिलो नसोच्नु। यो चाहिँ दुश्मन जहिले पनि तपाईँ पनि दुश्मन त होइन, तर पनि अब प्रतिकार गर्ने भनेपछि कसै पनि सजिलो नसोच्नु होला म भन्छु। तपाईँले दिएको अभिव्यक्तिको मात्रै जवाब हो तिलकजी। फेरि तपाईँले मात्रै एउटै वडाको एकै ठाउँमा बसेर चाहिँ गफ गर्ने मान्छे, तपाईँको चाहिँ शब्दको मात्रै मैले जवाब दिएको। भोलि हामी एउटै वडामा छौँ, हामी एउटै काम गर्नुपर्छ। मैले गरेको कुराहरू गल्ती छ भने सुधार गर्नुपर्छ, तपाईँले गरेको कुराहरू छ भने सुधार गर्नुपर्छ। हामी एउटा चाहिँ एक भएर जानुपर्छ भन्ने मेरो मान्यता छ। तर तपाईँ जतिको मान्छेले ए घरबाट तान्दै ल्याउँछु, यस्तो बुझाउँछु भन्ने कुराहरू देशमा नीति नियम विधि विधान छैन र? हजुरले पनि कहाँ चाहिँ नगर चलाएर आउनुभएको त यति साह्रो फ्यातु त नबोल्नु न, म यहाँलाई भन्न चाहन्छु।
सो तपाईँहरूले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बन्नलाई उस्काउनु भएको हो, उचाल्नु भएको हो?
त्यसबारेमा चाहिँ म यहाँलाई के हामीले उच्काएर न हर्क साम्पाङ उच्किने हो न यो समाज उच्किने हो। हामीले देखेको कुरालाई राम्रो कुरालाई साथ सपोर्ट गर्ने हो। यहाँ स्पष्ट रहनुहोला, सम्पूर्ण दर्शक महानुभावहरू सम्पूर्ण स्पष्ट रहनुहोला। हामीले हर्क साम्पाङले राम्रो काम गरेको, जनताको हित, सुशासन, यी विभिन्न कुराहरूलाई राम्रो गरिरहँदाखेरि हामी साथ दिने हो। र उहाँले गलत गर्नुभयो भने हामी पनि उहाँलाई चाहिँ साथ दिँदैनौँ। यो यसमा तपाईँहरू ढुक्क हुनुहोला।
6 महिने प्रधानमन्त्री बन्नको लागि किन जानुभयो भनेर अहिले प्रश्न धरान जलिरहेको बेलामा भन्ने कुरो आइरहेको छ नि सर।
होइन यस्तो छ हजुर, होइन यस्तो छ। त्यो कुरा म एउटा कुरा हजुरलाई यही मिडिया मार्फत, हजुरकै मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँलाई चाहिँ फोन विशेष गरेर उता झन् बालेनपट्टि नमिलेर छ, अहिले बुझ्दा चाहिँ बालेनपट्टि नमिलेपछि तमाम त्यो फोन नम्बर पाएर त्यो दुईवटा फोन यति बिजी यति बिजी 5 मिनटमा मैले हेर्दाखेरि 117-18 कल आयो 5 मिनटमा। आएको छ, एउटा बोलिसक्यो अर्को आएको छ, आएको छ। त्यस कारणले गर्दा आम युथको डिमान्ड हो मेयर हर्क साम्पाङ। 753 गाउँपालिकामा कोही मेयर निस्के देश जलिरहेको छ भन्दाखेरि देशलाई बचाउँछु पर्छ र म बचाउन सक्छु भनेर कोही निस्के? हाम्रा के अरे मन्त्रीहरू कोही निस्के? हाम्रा सांसदहरू कोही निस्के? उहाँहरू भित्र जनता जलिरहेको छ, देश जलिरहेको छ, भित्र बसेर लुकेर बसे, हेरी मात्रै रहे, दुःख लाग्छ। अनि हाम्रो बोगडे मित्रलाई धेरै नगर्नु, धेरै चुरीफुरी धेरै नगर्नु। तपाईँहरू जस्तो मान्छेले त्यस्तो चुरीफुरी धेरै नगर्नु, सुहाउँदैन, सुहाएन। मैले यति भने तपाईँलाई गाली गर्न पनि दुनियाँले गरेर तपाईँ चाहिँ 6 वर्ष 10 वर्ष आयु घटायो, तर म त गाली गर्न चाहिन्न। तपाईँलाई गाली गरेँ भने तपाईँ र ममा के फरक भयो? त्यस कारणले म तपाईँलाई गाली गर्न चाहन्न, तर धेरै नगर्नुहोस्। त्यो एउटा पत्रकार चाहिँ मित्रलाई धम्की दिएको रहेछ, त्यो कुरोहरू चाहिँ नि अलिक मिलेन कि भन्छु तपाईँलाई।
राजाको सरकार चाहिँ सत्ता चाहिँ तन्त्र चाहिँ राजतन्त्र चाहिँ सल्लाहकारको भूमिका गलत भएको कारणले, सल्लाहकारले गलत सल्लाह दिएको कारणले ढल्यो भन्छ कि ज्ञानेन्द्रको सरकार नि, त्यतिखेर तन्त्रै ढल्यो, राजतन्त्रै।
हजुर हजुर,
त्यस्तै हर्क साम्पाङको टिममा एउटा सल्लाहकारको टिम, कोर टिम भइदिएन, त्यही भएर उहाँ एक्लै हिँड्दाखेरि समस्या आयो। यो गलत निर्णयहरू पनि भएको छ कति बेला, राम्रा व्यक्तिहरू चाहिँ समेट्नु नसकेको हो कि हर्क साम्पाङको टिमले भन्ने कुराहरू पनि आइरहेछ नि सर।
होइन यसमा चाहिँ म के भन्छु भने हामी मेयरज्यूमा चाहिँ सल्लाहकार छैन, त्यो मैले नढाँटी भन्नुभयो उहाँको सल्लाहकार छैन। सल्लाहकार नभएको अवस्थामा उहाँले स्वविवेकले आफूले चाहिँ नि ह्यान्डलिङ गरिरहनु भएको छ, ह्यान्डलिङ भइरहेछ। र राम्रो नराम्रो भन्ने कुरा के भने अहिलेको स्थिति, देशको स्थितिलाई हेरेर एउटा जिम्मेवारी लिन्छु भनेर हिँडेको युवा यहाँ नेपालको जनसङ्ख्या कति छ त्यतिमा एकजना मेयर हर्क साम्पाङ हो। तर यो देशमा मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि बाहिर राष्ट्रहरूको चलखेल हुँदो रहेछ भन्ने कुरो आजसम्म थाहा थिएन, हिजोसम्म थाहा थिएन, तर आज स्पष्ट भयो। त्यस कारणले गर्दा यो कुराको पनि अन्त्य गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। यसको लागि तपाईँहरू सम्पूर्ण दलका साथीहरू सहयोग गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। मलाई एउटा के गजब कुरो लाग्छ भने यो दलका साथीहरूले नै दलभित्र सबै मान्छे, सबै नेता खराब छैन, धेरै नेताहरू चाहिँ देशको लागि, जनताको लागि सोच्ने नेताहरू छन्। उहाँहरू पनि एकबद्ध भएर आएर एउटै सूत्रमा बाँधिएर यो देशलाई जोगाउनुहोस्, यो देशलाई संरक्षण गर्नुहोला। म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामी फेरि माओवादीकै साथी होस् या काङ्ग्रेसकै होस् चाहे एमालेकै होस्, उहाँहरूले देश र जनताको लागि राम्रो काम गर्नुहुन्छ भने, सुशासनका कुराहरू गर्नुहुन्छ भने, भ्रष्टाचारीका कुराहरूलाई गर्नुहुन्छ भने हामी तपाईँहरूलाई यो धरानको जने आम पब्लिक र नेपालभरिको पब्लिकले साथ दिनुपर्छ राम्रो गर्नेलाई भन्ने मेरो अनुरोध पनि छ यहाँहरूको।
दिनेश नि मेयरज्यू चाहिँ काठमाडौँबाट आउनु बित्तिकै चाहिँ पार्टी हाम्रो दर्ता हुँदैछ भन्नुभएको थियो, पार्टी कहिले दर्ता हुने हो सर?
हाम्रो अन the प्रोसेसमा छ, त केही भित्र तपाईँहरूले थाहा पाउनुहुनेछ। अब केही महिना दसैँपछितिर सायद हुन्छ होला, त्यस्तो लागेको छ। त्यति बेला हजुरहरूले थाहा पाउनुहुन्छ।
कतिजनाको टिम छ अहिले केन्द्रीय सदस्यमा सर?
अहिले मोटामोटी त्यो ठ्याक्कै ऊ छैन, मोटामोटी 21 जनाको हुन्छ होला। हजुर, त्यो त्यस्तो छ अहिले
अध्यक्षज्यू चाहिँ मेयरज्यू नै हुनुहुन्छ?
त्यो अहिले मैले भन्न सकिनँ। त्यो चाहिँ अब उहाँले कसलाई के गर्नुहुन्छ त्यो अब उहाँको विचार हो।
पार्टीको नाम केही खुलाउन चाहनु?
पार्टीको नाम पनि मलाई पनि थाहा छैन, अनेस्टली भन्नुपर्दा पार्टीको नाम चुनाव चिन्ह मलाई पनि थाहा छैन।
तपाईँ चाहिँ केमा हुनुहुन्छ पार्टीको?
म त श्रमदाता होइन, श्रमदाता पार्टीमा म अब चाहिँ एउटा समाजलाई राम्रो बनाउनुपर्छ भन्ने आस्था लिएर हिँडेको मान्छे हो।
त्यो पार्टीमा हुनुहुन्न तपाईँ?
अब भोलि जस्तै चाहिँ समय आयो भने एउटा समाजलाई अगुवाईको काम पनि गर्नुपर्छ भन्ने मैले सोचेको छु।
सदस्यता चाहिँ मेम्बरसिप लिनुहुन्न पार्टीको? सदस्यता लिनुहुन्न?
सदस्यता कार्ड लिनुपर्छ, राम्रो काम गर्ने मान्छे राम्रो पार्टीको आयो भने हामीले लिनुपर्छ। मैले नेपाली काङ्ग्रेसलाई पनि सहयोग चाहिँ गरेको। म पहिला चाहिँ खासै भन्दाखेरि म विद्यार्थी जीवन चाहिँ एमालेमा बितेको मान्छे हो, बिताएको मान्छे हो। त्यस पछाडि यी पार्टी होइन, यी पार्टीभित्र रहने साथीहरूको कामहरू नै अब त्यस्तै त्यस्तै हुँदै आयो, प्रुफ हुँदै आयो। अनि म न्युट्रल बसेको थिएँ। एउटा आर्मी भएपछि आर्मी लाइफतिर गएँ, अनि आर्मी भएपछि त्यहाँ राजनीतिक हुँदैन।
अन्तमा हजुरहरूलाई तपाईँ अन्यथा लिनुहुन्न, एउटा आम अहिले पब्लिकमा तपाईँको कुरा उठ्यो, एउटा अहिले आर्मीमा कारवाही भएको कुरो उठ्यो, त्यसको स्पष्ट जवाफ दिनुभयो, तपाईँलाई मौका पनि हो।
हजुर हजुर हजुर
अर्को एउटा उठेको चाहिँ तपाईँ कोकाह भाग 2 को कोषाध्यक्ष हुनुहुन्छ होइन, अथवा स्वतन्त्र नागरिक समाजको सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ चाहिँ 500 रुपियाँको खाजा खर्च छ भने 1000 रुपियाँको 1500को चाहिँ बिल बनाउनुहुन्छ, त्यसरी पैसा कमाउने धन्दा पनि हो दिनेश बान्तावाको भन्ने पनि व्यापक कुरा उठेछ सर।
होइन त्यो ठिक छ, उहाँहरूले त्यस्तो होइन होइन होइन, उहाँहरूले जसले भन्नुभयो उहाँलाई मेरो सलाम छ।
फेक बिल बनाउनुहुन्छ भन्ने कुरा आइरहेछ सर।
उहाँ चाहिँ म भएकोमा आएर र मैले गरेको ठाउँमा आएर चेक गर्नु, हेर्नु, कुन बेला कस्तो कस्तो बनाएछु, मैले बनाएको बिल कुन रहेछ भनेर पत्ता लगाउनु होला, हेर्नु होला। र तपाईँ आएर मलाई त्यति देखाइदिनु भयो भने तपाईँलाई मैले मबाट हुनुपर्ने सहयोग साथ सपोर्ट गर्नेछु। र उहाँले मलाई यदि त्यो मैले गल्ती गरेँ भने मलाई कानुनको दायरामा लगेर ठ्याक्कै ठोकिहाल्नु, तर होइन भने जसले बनाए उहाँलाई पनि कानुन लाग्नुपर्छ, उहाँ पनि कानुन हकदार छ। दिनेश बान्तावा त्यो 500को खाजा 1000को बनाएको काहीँ कतै कसैले पनि तपाईँले पाउनुभयो भने लिएर आउनुहोला। यसले 500को सामान लगेको थियो, 1000 रुपियाँको बनायो भनेर तपाईँ लिएर प्रुफको साथमा लिएर आउनुहोला। म त्यति बेला धरान छोडिदिन्छु।
तपाईँहरू त भान्चोको बरमा झुन्डिन्छु पनि भन्नुहुन्छ कि होइन
होइन होइन, म झुन्डिँदैन, म धरान छोडिदिन्छु।
सर? एउटा ठुलो प्रश्न पनि उठेछ, अरूले चाहिँ 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर प्रश्न भन्छु कि।
हजुर हजुर हजुर
एउटा एलम्बर प्रश्न के उठेछ भने चाहिँ श्रमदान भनेको त घर अगाडि जस्तो तपाईँको यो घर भयो, एक हप्ता खन्नु होला बाटो बनाउनु, एक महिना खन्नु होला, 2 महिना, अन्त परिवार पाल्नुपर्छ।
हजुर,
यो वर्षैभरि श्रमदान एउटै व्यक्तिले कसरी गर्न सक्छ? त्यहाँ केही न केही पायो र त ऊ कुद्यो भन्ने कुरो पनि उठिरहेछ सर।
त्यो चाहिँ तपाईँहरू जस्तो चाहिँ राष्ट्रको चौथो अङ्ग मिडियाका साथीहरू, तपाईँहरू के एक दिन म चाहिँ के भन्छु भने तपाईँहरूको एउटा चाहिँ टिम बनाउनु, त्यहाँदेखि त्यो टिम चाहिँ हामीले नथाहा पाउने तरिकाले दैनिक कोही बहिनीले पठाइदिनु, कोही भाइ पठाइदिनु, तपाईँले कोही पठाउनु, अनि हामीले कहाँनिर चाहिँ पैसाले दिएर के गरेर पैसा खाममा दिन्छन् बोगटेजीले भन्नुहुन्छ, त्यो कुरो र यो अहिले सन्दर्भ जोडियो र त्यो पत्ता लगाउनु भयो भने तपाईँले प्रुफको साथमा हामी सबैलाई झन् कारबाही गर्नुहोला, गर्नुपर्छ। तर जस्तै पैसा कस्तो ठाउँमा दियो भने, जस्तै एउटा इक्जाम्पल मिलन भाइ राम्रो काम गर्यो, जनताले देख्यो, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले संसारमा देखाइदिनु भयो, उहाँ पर युकेबाट दाताले मिलनलाई 10,000 दिनु भनेर उहाँले पठाएको पैसा चाहिँ हाम्रो श्रमदाताहरूले कतिलाई पर्सनल कुरोमा आएको छ, दिएको छ। त्यो चाहिँ जस्तै मलाई पनि आज युकेबाट आउने बहिनीले एउटा ज्याकेट पठाइदिनु भयो, ल्याइदिनु भयो, त्यस कारणले गर्दा यस्तो चाहिँ हो। तर त्यो अर्कालाई चाहिँ तल बढ्नु, अर्काको उडाउनुको लागि चाहिँ खाममा लगाएर दिन्छ, त्यो पैसा कहाँबाट आउँछ भन्ने हिसाब किताब मैले अहिले दिन्न। मैले भन्दा त्यो तपाईँले लगाएको अभिव्यक्ति दिएको अभिव्यक्तिमै चाहिँ पब्लिकले दिइरहेका छन्, कहाँबाट आउँछ, मासु भात खाएको कुरा गर्छन् चाहिँ बोगटेजीले, अनि त्यो कुरा सबै जनताले नै पब्लिकले नै भनिसकेको छ।
तपाईँ त चेन अफ कमान्डमा बस्नुभएको सर, कानुनलाई मान्नुहुन्छ, विधानलाई मान्नुहुन्छ नि त, यो कानुनी राज्यलाई मान्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम मान्नुपर्छ।
स्थानीय ऐनले के भन्छ भनेदेखि कुनै पनि रकम, थोरै थोरै रकम त ठिकै छ होइन, तर धेरै रकम उठ्यो, करोडौँ रकम उठेपछि चाहिँ सिडिओ साहबबाट चाहिँ अनुमति लिएर नगर कोषमा जम्मा गरेर मात्रै यो पैसा खर्च गर्नु पर्थ्यो भन्ने कुरा आएको छ कि सर।
हजुर,
त्यो तपाईँहरूले किन गर्नु भएन? त्यो पारदर्शिता कसरी भयो त? तपाईँहरूले गर्नु भएको छैन होला, अपचलन गर्नुभएको छैन, त्यो विश्वास छ, तर तपाईँहरूले एउटा सिस्टमलाई त मान्नु भएन नि भन्ने कुरो पनि आइरहेको छ।
त्यो चाहिँ यस्तो छ, त्यो कुरोहरूमा आधिकारिक जवाफ म दिन सक्दिनँ, किन आधिकारिक म चाहिँ यो चाहिँ यो संस्था चलाउने, यो चाहिँ श्रमदान चलाउने मुख्य मान्छे होइन, आधिकारिक जवाब उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, दाताले सो इच्छाले दिएको पैसा चाहिँ अब नगरको विभिन्न ठाउँमा विभिन्न शीर्षकमा खर्च गर्नको लागि दिइरहँदाखेरि चाहिँ अब पहिला त्यस्तो भयो होला, अहिले नीति नियमहरू खोज्दै जाँदा यो पनि होला, यो कुरालाई पनि टेकेर गर्नु पर्थ्यो। तर अब हाम्रो श्रमदान चलिरहेको छ, अहिलेसम्म त्यस्तो भएको छैन। अहिले तपाईँको कुरालाई चाहिँ म आधिकारिक नभएको कारणले गर्दाखेरि हाम्रो मेन श्रमदानलाई हाँक्ने व्यक्ति चाहिँ मुख्य हाम्रो श्रमपिता मेयरजी हुनुहुन्छ र यसको जवाब चाहिँ आधिकारिक रूपमा उहाँले नै दिनुहुन्छ।
अन्तमा सर, मिलन बान्तावाले भनेको कुरा साँच्चै प्रमाणित भयो भने तपाईँ कारवाही भोग्न तयार हो है?
होइन, भोग्नुपर्छ, भोग्नुपर्छ। त्यो चाहिँ मैले भने त्यो EICI बनाएको कुरा चाहिँ फेरि होइन नि। फेरि ठ्याक मैले उहाँलाई आदेश, उहाँले मलाई के भन्नुभएको छ भने योजनाकार होइन, योजनाकार, मुख्य योजनाकार, 8 दिनै म योजनाकार।
8 दिने मुख्य योजना।
मैले उहाँलाई कहाँ लगेर ब्रिफिङ गरेँ त्यो पनि हुनु पर्यो। अनि मैले को कसको चाहिँ घर चाहिँ हान्नुपर्छ है त्यो पनि भने, कहाँ भने, कहाँ लगेर कतिजना समूह थियो कि ऊ एक्लै थियो कि उहाँ एक्लै हुनुहुन्थ्यो कि कसरी दिएँ, त्यो कुराहरू प्रुफको साथमा आयो भने मैले गल्ती गरेको छु भने यहाँहरूप्रति मैले हाँसेर नियमले भेटेको सजाय भोग्नुपर्छ।
मैले अस्ति इलाकामा जो किटानी जाहेरी दिँदै हुनुहुन्थ्यो, दलले व्यक्तिले दिनुभएको थियो, त्यो घर जलेकोमा त हामीलाई पनि दुःख लागेको छ होइन सर?
हजुर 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 हो त।
त्यहाँ मैले उहाँलाई सोधेको थिएँ, देशैभरि आगलागी त भएको हो नि त, अपराधीलाई कारवाही गर्नुपर्छ, त्यो पक्षमा हामी पनि छौँ, तर हर्क साम्पाङ केन्द्रित भएर चाहिँ तपाईँहरूले यो मुद्दा किन दर्ता गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ हर्क साम्पाङको पत्रकार हो भनेर सोध्नु भएको थियो कि यो किन तपाईँलाई के लाग्छ सर?
हजुर हजुर हजुर
देशैभरि आगलागी त भएको हो नि त, लुटपाट त भएको हो नि त, यहाँ केन्द्रित किन भयो भन्नु त?
एकदम
अरू ठाउँमा यस्तो छैन, यहाँ चाहिँ हर्क साम्पाङको नामै आएको छ कि।
है। हजुर, ए हो, एकदम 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 राम्रो क्वेसन ल्याउनु भयो है। लु मैले जानेसम्म चाहिँ म यसको कुरा अलिक गरौँ। तपाईँले भनिहाल्नुभयो देशैभरि आगो लागि भएको छ, देशैभरि चाहिँ विभिन्न ठुल्ठुला घटना, सिंहदरबार जले, कसका घर त के, कसका सिङ्गापुर के अरे सिंहदरबार जले, नेपालको इतिहासमा तहस नहस भएको छ नि त अहिले त। तर धरानमा मात्रै किन दलहरूको साथीहरूलाई चाहिँ चासो बढिरहेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ उहाँहरूले धेरै अस्त्र हानिसक्नुभयो मेयर साम्पाङलाई, कि यो पो गरेर हुन्छ कि यो मुद्दा लगाएर पो हुन्छ कि यताबाट यसलाई भन्दा पो हुन्छ कि यसलाई यसो गर्दा पो हुन्छ कि भन्दा भन्दा कुनै अस्त्र अब चाहिँ यदि यो चाहिँ हर्क साम्पाङ भयो भने चाहिँ वाक्यमै चाहिँ यो मान्छे चाहिँ देश चलाउने भयो भने हामी सिद्धिन्छौँ। दलहरू आतिसकेको अवस्थामा म भन्छु, तर नआतिनु होला। किन आतिनु? का हजुर, उहाँहरूले चाहिँ आतिसक्नु भएको छ।
अन्तिम धक्का हो यो उहाँहरूको।
अरू ठाउँमा त त्यस्तो विभिन्न चाहिँ अहिले हेर्नु न, सिंहदरबार जलाउने चाहिँ राप्रपाको कहाँको मान्छे भन्दैछन्, विभिन्न ठुल्ठुलो उहरू जलाउने चाहिँ काङ्ग्रेस एमालेका छन् भनेर भन्दैछन्।
रासपाको कार्यकर्ता पनि तानिरहेछ ठाउँ ठाउँमा हो।
अनि हेर्नु न त, यसमा त चाहिँ हामीले जो हर्क साम्पाङ होइन दलका साथीहरूले मौकाको फाइदा उठाएर अहिले उहाँहरूको मान्छे प्रुभ गर्दै ल्याउला नि त, पुलिसले पनि भिडियो हेरेर मान्छे पक्रिँदै जाला नि त। त्यहाँदेखि साथीहरूको चाहिँ दलको साथीहरूको चाहिँ अनुहार देख्यो भने के होला? ठुलो कुरा नगर्नु त्यसो र।
छातीमा हात राखेर भन्नु होला सर, हर्क साम्पाङको विरोधीलाई यही हो मौका, पानी धमिलो भएको बेला माछा मारौँ भनेर तपाईँहरूले पो अराउनु भयो कि? त्यस्तो त होइन नि सर।
छातीमा हात राखेर म भन्छु तपाईँलाई, म तीन चुला समाएर हात राखेर भन्न चाहन्छु, हामी किन गर्नु?
हजुर,
तपाईँको घर जल्दा पनि मेरै घर जलेको, मेरो घर जल्दा पनि तपाईँको घर जलेको, हामी को फेरि त्यस्तो आदेश दिने मान्छे? फेरि मिलनको तपाईँ हेर्नु न, मिलनले हाम्रो आदेश मान्ने खालको मान्छे हो। तपाईँ त्यो बाटो पनि अलिकति हुनुहोस् के। मैले अघि भने त भाइ यताको ढुङ्गो गरौँ उताको ढुङ्गो लिएर आउनुपर्छ भन्ने मान्छे हो, मैले भनिदिइहालेँ। र अघि मैले भन्ने कुरा भने त भाइसँग मेरो भाइलाई मेरो कति कुराहरू बानीहरू मन नपर्ने, भाइको कुराहरू मलाई कति मन पर्दैन होला, त्यस कारणले हामी ट्रु कुरा पनि हुँदैन। श्रमदानमा गयो आयो भाइ हेलो भाइ हेलो हाई मात्रै हो। मिलन बान्तावा अरूले अराउँदा मान्ने खालको मान्छे हो। आँकडा लाउनुहोस् तपाईँहरूले पनि, र कसैलाई आक्षेप लगाउनको लागि मात्रै विभिन्न जने यो विषयवस्तुहरू नबनाउनु होला। र अहिले गरिरहँदाखेरि म त्यही भन्छु, यो देशमा हामीले सुशासन समृद्धिका कुराहरू गरिरहँदाखेरि तपाईँ हामी सबै एउटै सूत्रमा बाँधिएर जानुपर्छ, यो देश बचाउनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्छु।
समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you sir.